मैले युएस डलर 85 लाख अथवा नेपाली रुपियाँ 1 अर्ब 10 करोडभन्दा माथिको अफर किन रिजेक्ट गरेँ? नमस्कार अनि स्वागत छ। वित्तीय साक्षरता सम्बन्धी यो मैले आफैले संलग्न भएको अथवा म आफै परेको र मैले त्यो अफर रिजेक्ट गरेको स्टोरी टेलिङमा, रियल स्टोरी टेलिङ। कथा सुरु हुन्छ 31 अक्टोबर 2024को दिन। फेसबुकमा एउटा फ्रेन्ड रिक्वेस्ट आउँछ। फ्रेन्ड रिक्वेस्ट गर्ने व्यक्तिको नाम थियो आरक सुतिभङ र त्यहाँ प्रोफाइल हेर्दाखेरि ती थाइल्यान्डका नागरिक हुन् भन्ने बुझिन्थ्यो र उनको फोटो हेर्दाखेरि पनि थाई नागरिक जस्तो देखिन्थ्यो र कुनै मिटिङमा एउटा चाहिँ टेबलमा बसेको र बोल्दै गरेको जस्तो फोटो प्रोफाइल पिक्चर थियो, जुन मैले यहाँ देखाइरहेको छु। उनको प्रोफाइल हेर्दाखेरि के लेखेको छ भने CEO at SCB Thailand। अनि मैले हेरेँ, म नर्मल्ली फेसबुकमा रिक्वेस्ट त कति आउँछ, म रिक्वेस्टहरू हेर्दाखेरि चाहिँ म्युचुअल फ्रेन्ड कति को को छन्, मैले चिनेका मान्छे हुन् कि, त्यो ठेगाना के के छ, कस्ता मान्छे इन्भल्भ छन्, ती हेरेर म एक्सेप्ट या डिलिट गरिराखेको हुन्छु। यसो हेर्दाखेरि म्युचुअल फ्रेन्ड त कोही पनि छैन, तर यसो हेरेँ एससिबी भनेपछि त स्ट्यान्डर्ड चार्टर ब्याङ्क थाइल्यान्ड गर्दै थिएँ त्यतिखेर, मैले जागिर छोडिसकेको थिएँ खासमा। अब त्यसो भए सिओ एट एससिबी भनेपछि मैले त थाइल्यान्डको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सिओलाई त चिन्दिनँ थिएँ र मेरै एरियाको अथवा म यहाँ जुन डिपार्टमेन्टको कन्ट्री हेड थिएँ त्यहाँ त्यही डिपार्टमेन्टको कन्ट्री हेड जो छ उसलाई चाहिँ मैले चिन्थेँ, मैले छोड्ने बेलाको मान्छेलाई चिन्थेँ। अनि त्यो त होइन, ऊ त सिओ हो, अनि मैले चिन्ने कुरो भएन। अनि मैले के सोचेँ भने ए ओके, यो चाहिँ थाइल्यान्डको एससिबी थाइल्यान्डको मान्छे, सरी सिओ रहेछ र सायद नेपाल घुम्न आउन उसलाई मन लाग्यो होला, अनि मलाई त्यहाँ चाहिँ मेरो नाम भेटेर उसले फ्रेन्ड रिक्वेस्ट पठायो। अब त्यसपछि उसले कुरा गरेर सायद त्यहाँ केही यसो मैले हेल्प पनि गरिदिनु पर्ने होला, गजब हुन्छ, घुम्न आउँछन्, देशलाई पनि राम्रै हुन्छ टुरिज्मको हिसाबले भन्ने हिसाबले मैले एक्सेप्ट गरिदिएँ। त्यसपछि मैले त्यो एक्सेप्ट गरेपछि एउटा म्यासेज आयो 2 नोभेम्बरमा। लु म्यासेज हेर्नुहोस्। अब यहाँ हेर्नुभयो भने आरक सुतिभोङ भनेको छ, मैले अघि फोटो भने। अब यहाँ के भनेर लेखियो भने, नमस्कार प्रिय भाइ जगन्नाथ ढुङ्गेल, म तपाईँलाई भाषा अनुवादकको साथ लेख्दैछु। ढुङ्गेल नामको यो अन्तिम नाम भएको कसैको खोजीमा छु। त्यसो भए जब मैले फेसबुकमा तपाईँको प्रोफाइल देखेँ मैले तपाईँलाई थपेँ लेखा चाहिँ के लेखा थाहा छैन र हामी कसरी एक अर्कालाई सहयोग गर्न सक्छौँ भनेर हेर्नको लागि यो सन्देश लेखेँ। म सियाम कमर्सियल ब्याङ्क एससिबीमा Bangkok Thailand bank officer Shri Arak Sutibong हुँ। ठिक छ। मलाई विश्वास छ कि यो भगवान्को इच्छा हो कि म अब तपाईँलाई भेट्न पाऊँ। मसँग एउटा महत्त्वपूर्ण व्यापारिक छलफल छ जुन म तपाईँसँग साझा गर्न चाहन्छु, जुन तपाईँलाई रुचि छ, किनभने यो तपाईँको अन्तिम नाम राष्ट्रियतासँग जोडिएको छ र तपाईँले यसबाट लाभ उठाउनुहुनेछ। यहाँ माथि मैले एससिबी भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क सम्झेको थिएँ, तर उसले चाहिँ सियाम कमर्सियल ब्याङ्कको हुँ भन्यो, त्यसमा सिओ लेखेको थियो, यहाँ उसले अफिसर लेखेको छ। र उसले अब के लेख्छ भने, एक स्वर्गीय श्री एलन ढुङ्गेल, तपाईँको देशका नागरिक जो यहाँ ब्याङ्ककमा गोल्ड बिजनेसमा थिए, मेरो ब्याङ्कमा 108 क्यालेन्डर महिनाहरूको लागि 2007मा फिक्स डिपोजिट थियो जसको मूल्य युएस डलर 85 लाख। यो निक्षेपको लागि मिति गत वर्ष थियो। दुर्भाग्यवश एलेन मार्च 19, 2016मा मृत्यु पीडितहरूमध्ये थिए, जुन घातक दुर्घटना थाइल्यान्डको उत्तरी क्षेत्रको लाम्फुन प्रान्त नजिक भएको थियो जब उनी व्यापार यात्रामा थिए। हेर्नु यसरी लेख्दैछ, उनको मृत्युको बारेमा मेरो ब्याङ्क व्यवस्थापनलाई अझै थाहा छैन। म उनको खाता अधिकृत भएकोले मलाई यो थाहा थियो। खाता खोल्दा उनले कुनै आफन्त उत्तराधिकारी उल्लेख गरेनन् र उनी विवाहित थिएनन् र कुनै आफन्त भेटिएनन्।
अब हेर्नुहोस् है कसरी यहाँ भूमिका बाँधिएको छ। र कुनै गत हप्ता मेरो ब्याङ्क व्यवस्थापनले निष्क्रिय र परित्याग निक्षेप खाताहरू नोट गर्न बैंक प्रमाणीकरण अभ्यासको लागि बैठक गरेको थियो। मलाई थाहा छ यो हुनेछ र यसैले म स्थिति ह्यान्डल गर्न माध्यम खोज्दैछु, किनकि यदि मेरो ब्याङ्क निर्देशकहरूले उनको मृत्युको बारेमा पत्ता लगाउँछन् भने बैंकले तिनीहरूका प्रमुख निर्देशकहरूलाई बाँडफाँड गर्न कोषहरू डिभोट गर्नेछन्। त्यसैले म यस्तो घटना हुन चाहन्न। त्यसकारण जब मैले तपाईँको विवरणहरू देखेँ म खुसी भएँ। अब म तपाईँलाई खाताको अर्को आफन्त उत्तराधिकारीको रूपमा प्रस्तुत गर्नको लागि सहयोग खोज्दैछु, किनकि तपाईँको उही थर उही राष्ट्रियता छ र मेरो ब्याङ्क मुख्यालयले मेरो सहयोगबाट तपाईँलाई खाता जारी गर्नेछ। त्यहाँ कुनै जोखिम समावेश छैन। लेनदेन एक वैध व्यवस्था अन्तर्गत कार्यान्वयन गरिनेछ जसले तपाईँलाई कानुनको उल्लङ्घनबाट जोगाउँछ। हामीले बैंक सञ्चालकहरूलाई त्यसलाई डाइभर्ट गरेर आपसमा बाँड्न दिनुभन्दा पैसा दाबी गर्नुपर्छ। म एक लोभी व्यक्ति होइन, त्यसैले म तपाईँलाई र मेरो लागि क्रमशः 50-50% को कोष साझेदारी गर्न सुझाव दिन्छु। मलाई यसबारे आफ्नो मन थाहा दिनुहोस् र कृपया यो जानकारी गोप्य व्यवहार गर्नुहोस्। मैले तलको मेरो इमेल ठेगाना मार्फत तपाईँको तत्काल प्रतिक्रिया प्राप्त गरेपछि म तपाईँलाई थप विवरण दिनेछु। अब यहाँ हेर्नुहोस् है, त्यसपछि उसले यहाँ इमेल लेखेको छ, arksutibong7@gmail.com, हार्दिक श्रद्धाञ्जली श्री अराक सुतिवोड भनेर उसले यहाँ सुतिवोङ भनेर उसले लेखेको छ अनि इमेल पनि दिएको छ। त्यसपछि मैले यो पढेपछि यो चाहिँ फ्रड गर्न खोजेको भनेर मलाई थाहा भइहाल्यो। त्यसपछि मैले केही रेस्पोन्स गर्ने कुरै भएन। त्यसपछि उसले यो 2 नोभेम्बरमा म्यासेज आयो। 1 अक्टोबरमा मलाई त्यो फ्रेन्ड रिक्वेस्ट पठाएको थियो, 2 नोभेम्बरमा यो म्यासेज आयो। मैले फोन नगरे केही नगरे चाहिँ उसले चाहिँ के गर्यो भने 3 नोभेम्बरमा मलाई फोन गर्यो। तपाईँले अडियो कल देख्नुभयो अघि होइन। त्यसपछि यसरी फोन आयो होइन। अनि फोन आएपछि 8 मिनट कुराकानी भयो। मैले चाहिँ के सोचेँ भने उसले, मैले यो म्यासेज चाहिँ पढिरहेको थिएँ त्यही दिन, तर मैले यो म्यासेजको कुरै बिर्सेँ। भनेको मैले यो चाहिँ फ्रड हो, त्यसले गर्दाखेरि यो मलाई मतलब पनि छैन भने मैले यो म्यासेज साँच्चै भन्ने भने 3 तारिक बिर्सेको रहेछु। अनि ठ्याक्क कल आयो। अनि कल आएपछि यो म्यासेज त कलमा देखिएन, त्यो कल ब्लिङ्क गरेपछि मैले उठाएँ। अनि उसले के भन्यो भने म चाहिँ एससिबीको सिइओ बोलेको भनेर भन्यो। फेरि मैले सम्झेँ, ए अँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सिइओ भनेर मैले एक्सेप्ट गरेको थिएँ केही दिन अगाडि, र त्यही मान्छे अब त्यही नेपाल आउन खोज्दैछ होला भनेर केही हेल्प गर्न सक्छु, नेपाल घुम्न आउने हो कि के हो भनेर। अब जो आफैले ब्याङ्कको काम गरेको ब्याङ्कको हो भने त हामी पहिलेपल्ट चिने जस्तो गरेर कुरा गर्ने इन्टरनेसनल प्र्याक्टिसै थियो। अब यिनै ब्याङ्कका विभिन्न डिपार्टमेन्टका व्यक्तिहरूसित त्यसरी नै जेनरली कुरा गरिन्थ्यो। मैले जागिर छोडे पनि त्यो स्टाइल मसित छँदै थियो। त्यसपछि मैले त त्यही भनेर नर्मल्ली कुरा गरेँ। एससिबीमा फलानु मान्छेले मलाई चिन्छ, त्यो चाहिँ यो डिपार्टमेन्टको हेड हो र उसले मलाई चिन्छ, त्यो मान्छे तैँले चिन्छस् होला नि भनेपछि ऊ एकछिन बोलेन। अनि एकछिन नबोलेपछि चाहिँ अनि कुन ब्याङ्क भनेर सोध्यो, मैले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क थाइल्यान्ड भने। अनि उसले ओ नो, म त सियाम कमर्सियल ब्याङ्क थाइल्यान्डको सिइओ हो भनेर फेरि भन्यो, उसले दोहोऱ्यायो। अनि त्यसपछि ठिक छ ल, केही म हेल्प गर्न सक्छु भने। अनि उसले भन्यो मैले म्यासेज पठाएको थिएँ नि हिजो, तैँले रेस्पोन्ड गरिनस् अनि फोन गरेको भन्यो। अनि मैले अनि यसो खर्र यसो हेरेको त त्यो म्यासेज त मलाई मुखाइरहेको थियो। ए त्यो म्यासेज पठाएको हो, त्यो चाहिँ म अझै चेक गर्छु, यसको सत्य तथ्य चेक गर्छु, तिम्रो सत्य तथ्य डिटेल म चेक गर्छु, मेरो साथी छ त्यहाँ ब्याङ्कमा र म उसलाई चेक गर्न लाउँछु अनि त्यसपछि तँसित कुरा गर्छु भने मैले। अनि उसले होइन चेक गर्नु पर्दैन, विश्वास गर यताउति भन्दै 8 मिनट कुरा भयो। होइन म चेक नगरी केही पनि गर्दिनँ, म ब्याङ्कर हो, त्यसले गर्दाखेरि मलाई यस्ता फ्रड हुन्छन् भन्ने कुरा पनि थाहा छ, त्यसले गर्दाखेरि तिमी सही भए पनि मैले रिचेक गर्नुपर्छ भनेर मैले फोन राखिदिएँ।
त्यसपछि मैले चाहिँ अब त्यो मैले त्यहाँ त थाइल्यान्डमा त कुरा गरिनँ, त्यो उसलाई मैले गफ दिएको मात्रै हो। तर मैले चाहिँ फेरि सियाम कमर्सियल ब्याङ्क भनेको थियो, अनि त्यसको सिइओ को छ भनेर सर्च गरेँ, वेबसाइटमा भेटेँ, फोटो पनि अर्कै छ, अनि त्यो सिइओ भनेको चाहिँ नाम अर्कै रहेछ, तर उसले भने जस्तै नाम भएको सियाम कमर्सियलमा काम गर्ने अर्कै अफिसर चाहिँ रहेछ, फोटो पनि फरक छ र टाइटल पनि फरक छ। त्यसपछि म चुप लागेँ, त्यो फ्रड भन्ने मलाई थाहा छँदै थियो, अनि मैले चुप लागेँ, केही पनि मैले रेस्पोन्ड गरिनँ। त्यसपछि उसले एकैछिनमा फेरि म्यासेज पठायो। अब म्यासेज हेर्नुहोस् है त। मेरो साथी, तपाईँको अन्तिम नाम र राष्ट्रियता मार्फत तपाईँसँग जोडिएको लाखौँ डलरको लेनदेनको सम्बन्धमा तपाईँले मलाई सम्पर्क गर्न आग्रह गरेदेखि म मेरो इमेलमा तपाईँको सन्देशको लागि पर्खिरहेको छु। मैले त रेस्पोन्ड गरिनँ नि त। यो लाखौँ डलरको एक साधारण कार्य हो, तपाईँले गर्नुपर्ने भनेको मेरो निर्देशनहरू पालना गर्नु हो र सबै कुरा कानुनी रूपमा कुनै जोखिम बिना नै गरिनेछ भनेर फेरि उसले त्यहाँ चाहिँ लेख्दै गयो र सबै कुरा हुनेछ। मेरो र लेनदेनको बारेमा थप जानकारीको लागि कृपया मलाई इमेल गर्नुहोस् फेरि भन्यो। अनि मलाई रिस उठ्यो, मैले लेखेँ, "Sorry, I need no money, this is fake, you are not the CEO of SCB, I check it" भनेर लेखिदिएँ उसलाई, होइन। त्यसपछि उसले फेरि लेख्यो यहाँ मलाई अलिकति यसो थर्का जस्तो लेखेर, "My dear friend, please, I will not tolerate insult from you. It is inappropriate to say such to me as a banker. First of all, I am not after your money and will not ask you for your money. All I am after is the inheritance money. So my dear friend, don't be afraid because this is not a joke or a scam. I need your help because you bear the same last name and nationality as my late client Mr. Ellen. This is a simple task worth millions of dollars and all I need from you is your cooperation to put you as next of kin to the inheritance account, and the bank will transfer the inheritance money to you through my help. No risk, no stress. All you have to do is follow my instruction and the bank will transfer the inheritance money to you as rightful beneficiary, after which I will come to your country for my share of the money. Every process will be done legally with no risk at all. Please email me so that we can proceed immediately" भन्यो। अनि फेरि इमेल पठायो, मैले न रेस्पोन्स गरेँ न फोन गरेँ। त्यसपछि उसले फोन गर्यो, 7:49मा फोन गर्यो, मैले उसको फोन रिसिभ गरिनँ, त्यहीँ थियो, घन्टी बजिरह्यो, मैले वास्तै गरिनँ। फेरि त्यो घन्टी बज्न छोडिसकेपछि फेरि पनि फोन गर्यो, मिस्ड कल देख्नुहुन्छ, मैले त्यो पनि रेस्पोन्स गरिनँ, टेबलमा फोन बजिरह्यो। फेरि फोन गर्यो, त्यो मैले फेरि पनि त्यो फोन उठाइनँ, त्यो बजि नै रह्यो। फेरि अर्कोपल्ट उसले फोन गर्यो, यहाँ 58 सेकेन्ड कुरा गरेको छु, मैले उसलाई गाली गरेँ, तँ फ्रड होस्, मैले चाहेँ भने तँलाई म पक्राउन सक्ने मेरो क्षमता छ, थाइल्यान्डमा मेरा मान्छेहरू छन्, र अबदेखि मलाई फोन नगर, तैँले रङ मान्छे पक्रिस्, म वित्तीय साक्षरता पढाउने मान्छे हुँ र मलाई फ्रडको विषयमा राम्ररी थाहा छ, अझै पनि कुरा गरिस् भने तँ चाहिँ पक्राउ खाने एकदमै निश्चित छ भनेर मैले उसलाई थर्काइदिएँ। मैले म्यासेज ब्लक गरेँ। अघि तपाईँले त्यो ब्लक गरेँ पनि त्यहाँ पढ्नु होला, स्क्रिनमा ब्लक भनेर पनि आएको थियो। सो त्यसपछि त्यो हरायो। अहिले मैले जस्तो फेसबुकमा गएर आरक सुतिभोङ भनेर नाम राख्दाखेरि त्यो मान्छे आउँदैन, उसले डिलिट गरिसक्यो आइडी, होइन, त्यो फोटो, त्यो टाइटल केही पनि छैन यहाँ। यहाँ त्यही नामको मान्छे छ, यो त एउटै मान्छे हो, हेर्दाखेरि चिनिन्छ, किनभने एकाउन्ट म्यानेजर एससिबी थाइल्यान्ड लेखाएको छ, एउटै मान्छेको फोटो छ। अब यो पनि फेक चाहिँ हुनसक्छ, किनभने त्यो त हामीलाई थाहा छैन, नाम एउटै छ, यहाँ पनि छ, यहाँ चाहिँ अडिट म्यानेजर एट एससिबी भनेको छ भने एकाउन्ट म्यानेजर एट एससिबी भनेको छ, उसले सिइओ एट एससिबी थाइल्यान्ड भनेर लेखाएको थियो त्यो फोटोमा भएको मान्छेले। सो यो पनि सबै फ्रड हुन पनि सक्छन् र त्यो मान्छे र यी मान्छेको यो चाहिँ फोटो अलिअलि मिल्न खोज्छ, यो फोटो चाहिँ खासै मिले जस्तो लागेन। अब उसले मैले त्यो उसको रेस्पोन्ड गरेको थियो भने के हुन्छ भन्ने तपाईँले सोच्नुहुन्छ। के हुन्थ्यो भने मैले एक दुईवटा केस मेरै आफन्तहरूका केसहरू पनि मैले ह्यान्डल गरिदिएको छु। उहाँहरूले पैसा पठाउन ब्याङ्कमा गएपछि मैले पैसा पठाउनु हुँदैन, यो फ्रड हो भनेर फिर्ता गरेको छु। र यसमा के हुन्थ्यो भने उसलाई मैले डकुमेन्टहरू पठाउँथेँ अनि उसले यहाँ अलिकति लिगल फी चाहियो, त्यसले गर्दाखेरि यति डलर पठाइदिए, फेरि अलिकति यो प्रोसेस गर्न ब्याङ्किङ च्यानललाई चाहियो, यति डलर पठाइदिए भन्दै उसले केही डलर मसित लिन्थ्यो अनि त्यसपछि म्यासेजबाट डिसअपियर हुन्थ्यो। त्यो मैले समाउन सक्ने कुरो भएन। उसले गर्न खोजेको त्यति नै हो, न 85 लाख डलर ठ्याक्क त्यो एलन ढुङ्गेल भनेर मिलाएर त्यसरी म्यासेज आउँदैन। र तपाईँहरूलाई पनि अस्ति मलाई अरूले पनि यस्तै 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 चाहिँ होइन, तर यस्तै यस्तै खालको थुप्रै म्यासेजहरू देखाउनुहुन्छ, भेट्नुहुन्छ, फोन गर्नुहुन्छ होइन। कतिले त पैसा पनि पठाइसक्नु भएको र मेरै आफन्त पनि ब्याङ्कमा पैसा पठाउन गएपछि एकजना आफन्त त मेरै ब्याङ्कमा आउनुभयो, पैसा पठाइएन, र एकजना चाहिँ अर्को ब्याङ्कमा जानुभएछ। अनि मेरै आफन्त अनि त्यो एसबिआई ब्याङ्क, उसले एसबिआई ब्याङ्कबाट पठाउनु भनेको थियो अरे, त्यो चाहिँ भरे इन्डियाको मान्छे रहेछ भन्ने बुझ्यो अनि त्यो खाता नम्बर पनि दिएको रहेछ। अनि एसबिआईमा पठाउन जाँदाखेरि एसबिआईको भनौँ न स्टाफहरूले चाहिँ यो फ्रड हो, तपाईँको पैसा हामी पठाइदिँदैनौँ भनेछन्। अनि त्यसपछि मलाई सम्पर्क गर्नुभयो, यस्तो यस्तो भन्यो, पैसा पठाइदिएन, के गर्ने भनेर। अनि मलाई डिटेल भनेपछि मैले फ्रड हो, पैसा पठाउने कुरै नगर्नु, एक रुपियाँ पनि पठाउनु हुँदैन भनेपछि त्यसपछि पठाउनु भएन। तपाईँलाई मैले वित्तीय साक्षरता अन्तर्गतको एउटा फ्रड सेयर गरेँ। अरू फ्रडहरू पनि मैले कतै मोबाइलमा छन् जस्तो लाग्छ, फेरि पनि सेयर गर्छु। तपाईँलाई पनि यस्ता कुनै फ्रडका घटनाहरू छन्, तपाईँ फस्नुभएको छ अथवा फस्नबाट जोगिनु भएको छ भने सेयर गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य भेट हुनेछ।